नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार शीर्षकबाट। गुल्मीमा शिविरबाटै दोस्रो पटक कर सङ्कलन, सेवाग्राहीलाई सहज। पत्रकारलाई दुर्व्यवहार गरेको प्रति प्रेस संगठन गुल्मीको विज्ञप्ति, विज्ञप्तिबाजी गरिएको प्रति समेत संगठनद्वारा ध्यान आकर्षण। इस्मा गाउँपालिकामा नियमित सडक सञ्चालनको लागि मर्मत सम्भारकर्ता, पालिकाभित्रका सडकहरूलाई 12 महिना नै सञ्चालनमा ल्याइने। र अब हरेक वर्ष नोभेम्बर 1 देखि शहीद स्मारक लिग, यस वर्षको लिग मङ्सिर 28 गतेबाट सुरु हुने। अब समाचार विस्तारमा। केही दिनअघि रेसुङ्गा नगरपालिकाको विरोध कार्यक्रममा रिपोर्टिङ गर्न गएका सञ्चारकर्मीहरूमाथि त्यस नगरपालिकाका जनप्रतिनिधिहरूले गरेको दुर्व्यवहारप्रति प्रेस संगठन नेपाल गुल्मीले आपत्ति जनाएको छ। गत भदौ 18 गते रेसुङ्गा नगरपालिकाको कार्यालयभित्र नेपाली काङ्ग्रेसबाट विजयी भएका वडा नम्बर 8 का वडा अध्यक्ष भरत बलामी लगायतले प्रेस संगठन गुल्मीका सदस्य तथा नेपाल पत्रकार महासंघका उपाध्यक्ष अनिल खत्री, सोही संगठनका सदस्य तिलाचन पाण्डे र अजय जेम सुनारलाई गरेको दुर्व्यवहार विरुद्ध सो संगठनले विज्ञप्ति मार्फत आपत्ति जनाएको हो। संगठनका निमित्त संयोजक दधिराम खनालद्वारा जारी विज्ञप्तिमा उक्त घटनाको खेद प्रकट गर्दै भिडियो खिचिरहेका सञ्चारकर्मीहरूलाई वडा अध्यक्ष भलामीले अभद्र व्यवहार गरेको र त्यसको तत्कालै प्रतिवाद स्वयं सञ्चारकर्मीले गरेको भिडियो समेत हाम्रो संगठनमा सुरक्षित हुँदाहुँदै पनि नगरिएको घटनालाई अतिरञ्जित पारिएको भन्दै विज्ञप्तिबाजी गरिएको प्रति समेत सो संगठनले आपत्ति जनाएको छ। विज्ञप्तिमा भनिएको छ, जनप्रतिनिधि जस्तो जिम्मेवार व्यक्तिले त्यस्तो अभद्र व्यवहार गरेकोले सम्बन्धित निकायलाई कडा कारबाहीको माग गर्दछौँ। वडा अध्यक्ष भरत भलामीले भने आफूले नियतवश अभद्र व्यवहार नगरेको दावी गर्नुभएको छ। जिल्ला समन्वय समिति गुल्मीको कार्यालयमा शुक्रबारदेखि सुरु गरिएको कर शिविरमा व्यवसायीहरूको कर बुझाउन भिड लागेको छ। हेरौँ एक रिपोर्ट प्रेम सुनारले तयार पार्नु भएको।
हरेक शुक्रबार 1 बजेसम्मको कार्यालय समय सकेर शनिबारसम्म आफ्नो घर कोठामा आराम गर्ने सरकारी कर्मचारीहरू मध्ये गुल्मी जिल्लामा एक थरी सरकारी कर्मचारी भने शुक्रबारको एका बिहानैदेखि राति अबेरसम्म र अर्को दिन शनिबार बिहान पनि नागरिकहरूलाई सेवा प्रवाह गर्न व्यस्त थिए। गुल्मी चेम्बर अफ कमर्सको आयोजनामा करदाता सेवा कार्यालय पाल्पाका कर्मचारीहरूले शुक्रबारदेखि शनिबारसम्म शिविर सञ्चालन गरी गुल्मी जिल्लाका व्यवसायीहरूलाई कर बुझाउने सेवा प्रवाह गर्न व्यस्त भएका हुन्। शिविरमा देशकै सबैभन्दा कान्छा कर्मचारी तथा करदाता सेवा कार्यालय पाल्पाका प्रमुख सागर पोखरेल सहितको टोली उक्त सेवा प्रवाहमा व्यस्त छन्।
चारजनाको त तिनजनाको त लानु एउटा त लानु हो, तिनटा त लानु, एउटा मात्रै रहेन।
वर्षौं अघिदेखि बुटोल र गत वर्षदेखि पाल्पामा कर बुझाउन जानुपर्ने गुल्मीका व्यवसायीहरूले यस वर्ष आफ्नै जिल्लाको सदरमुकाम तमघासमै कर बुझाउन पाउने सुविधा पाएपछि निकै लाभान्वित भएका छन्। बुटोल पुग्दा 5 देखि 10 हजारसम्म खर्च र 2-3 दिनसम्मको समय खर्चिन बाध्य गुल्मीका व्यवसायीहरूलाई गुल्मी चेम्बर अफ कमर्सले पाल्पा कर कार्यालयका कर्मचारीहरूलाई झिकाएर सदरमुकाम तमघासमा कर बुझाउने शिविर सञ्चालन गरी सुविधा प्रदान गरेको हो। जिल्ला समन्वय समितिको कार्यालयमा हिजोदेखि सञ्चालन गरिएको शिविरमा व्यवसायीहरू कर बुझाउनका लागि निकै ठूलो भिड लागेको थियो।
सदरमुकामका व्यवसायी मात्र नभएर दुर्गम गाउँ गाउँबाट व्यवसायीहरू आएका छन्। स्थानीय सरकारले साना व्यवसायीहरूलाई समेत करको दायरामा ल्याएको छ। गत वर्षदेखि धुरकोट गाउँपालिकाले पनि साना व्यवसायीहरूलाई समेत करको दायरामा ल्याएपछि त्यस गाउँपालिका वडा नम्बर 7 वाग्ला चौतारा गाउँमा टेलर पसल राखेकी सावित्रा परियारले पनि शिविरमा आएर कर बुझाउनुभयो।
व्यवस्था परिवर्तन भएका हिसाबले व्यवसायीहरू
मेरो नाम सावित्रा पौडेल,
कहाँबाट आउनुभएको?
वाग्ला चौतारा धुर्कोट गाउँपालिका।
भ्याटमा जानुपर्ने सानातिना ती लगायत।
पहिला पहिला कहाँ जानुहुन्थ्यो तपाईँ?
पोहोर वार्डमा दर्ता भएको अनि अहिले यहाँ फेरि पान नम्बर लिन पर्छ भनेर अनि पाल्पा जानुभन्दा 2 दिन तम्घास बस्नुहुन्छ भनेर अनि यहाँ आएर हिजोदेखि आएको पान लिएर अहिले निस्केछ।
होइन, अलिकति यो झन्झटिलो चाहिँ हामीहरूले एउटा प्रोसेस नबुझेर मात्रै झन्झटिलो जस्तो लागेको छ। कतिपय व्यक्ति मैले आज हामीले भोग्यौँ, बिहान पनि देख्यौँ, सानो कारोबार गर्नुहुन्छ तर उहाँहरू झुक्किएर भ्याटमा फेरि जानुभएको, मलाई यस्तो अप्ठ्यारो पऱ्यो भने त्यस्ता पनि धेरै आउँ।
सदरमुकाम तम्घासका पुराना व्यवसायी रेमलाल पाण्डे भन्नुहुन्छ, कर बुझाउन बुटोल धाउँदा 10,000 सम्म पैसा र 2-3 दिनसम्म समय खर्च हुने गर्दथ्यो। अहिले जिल्लामै शिविर सञ्चालन हुँदा त्यो पैसा र समय दुवै बच्ने भएको छ।
म रेमलाल पाण्डे।
पहिला पहिला तपाईँहरू यो कर बुझाउन कहाँ जानु पर्थ्यो?
हामी पहिले बुटोल, त्यसपछि बुटोल त धेरै वर्ष, पाल्पा अहिले मात्रै हो।
हजुर,
अहिले सालबाट पाल्पा मात्रै छ, सेवा कार्यालय त्यही पनि भन्छ।
बुटोल जाँदा कति खर्च हुने गर्थ्यो?
खर्च त अब तपाईँको आऊ जाऊ यताउति गर्दाखेरि त 5-7 हजार त 8-10 हजारै खर्च हुन्थ्यो भने बासा बस्नु पऱ्यो, त्यहाँ काम ढिला हुन्थ्यो, समय हुन्न थियो, कर्मचारी कम, तपाईँको गएर धेरै कुराको समस्या हुन्थ्यो कि त्यहाँ।
कति दिनसम्म लाग्ने गर्थ्यो?
3 दिन 4 दिन 5 दिन पनि लाग्थ्यो कि त्यहाँ धेरै भिडभाड हुन्थ्यो। अब त्यसले गर्दाखेरि समस्या त्यसरी भइरहेको थियो कि।
शिविरमा कर बुझाउन आएकी मुसिकोट नगरपालिकाकी सुधा सिंह ठकुरी पनि जिल्लामै कर बुझाउन पाउने सुविधा पाएकोमा खुसी प्रकट गर्दै हुनुहुन्थ्यो।
मेरो नाम चाहिँ सुधा सिंह ठकुरी, घर चाहिँ मुसिकोट नगरपालिका, हाल तमघास।
अनि पहिला पहिला तपाईँहरू कहाँ जानुहुन्थ्यो र अहिले यहाँ आएपछि कति निकै सजिलो भयो होला होइन?
हजुर, अन्यत्र जानु त परेको थिएन, तर आफ्नै उसमा जिल्लामा आइसकेपछि सहज भइरह अहिले।
यहाँका व्यवसायीहरूलाई गुल्मी उद्योग वाणिज्य सङ्घले पनि 1000 रुपैयाँ सेवा शुल्क लिएर बुटोल पाल्पा पुगी कर बुझाइदिने र व्यवसाय र व्यक्तिगत पाना नम्बर उपलब्ध गराउँदै आएको थियो। अहिले चेम्बर अफ कमर्सले सञ्चालन गरेको शिविरमा पनि कर्मचारीदेखि विभिन्न पेसा व्यवसाय गर्नेहरूले व्यक्तिगत पाना नम्बर समेत निशुल्क धमाधम लिइरहेका छन्। चेम्बर अफ कमर्सले आजभन्दा 15-20 दिन अघि पनि गुल्मीमा कर बुझाउने शिविर सञ्चालन गरेको थियो। त्यति बेला 1035 जनाले कर बुझाएको हिजोदेखि सञ्चालन भएको दोस्रो शिविरमा पहिलो दिन 300 जनाले र आज साँझसम्म अरू धेरैले सेवा लिने गुल्मी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष कृष्ण प्रसाद भण्डारी बताउनुहुन्छ।
विशेष गरेर यो गुल्मी चेम्बर अफ कमर्सको आयोजनामा हो यो। पाल्पाको कर कार्यालय हामीले अनुरोध गरेर चेम्बर अफ कमर्सले आफ्नै चाहिँ उहाँ भनौँ न आफ्नै चाहिँ उसमा निःशुल्क रूपमा फेरि यहाँ चाहिँ कुनै पनि चाहिँ जनताहरूलाई यहाँ पाल्पा जाने खर्च चाहिँ लाग्थ्यो, त्यो पनि जोगाइदिउँ र जस्तो अन्य पान दर्ता गर्दाखेरि 1000 रुपियाँ लिने एक्स्ट्रा खर्च लिने चलन छ अन्यत्र, त्योलाई हामीले चाहिँ न्यूनीकरण गर्नका लागि यहाँ निःशुल्क रूपमा हरेक व्यक्तिहरूलाई कुनै पनि शुल्क नलागिकन, सेवा शुल्क पनि हामीले नलिइकन त्यसरी निःशुल्क रूपमा यो काम गर्दै आइरहेका छौँ। र विशेष गरेर यसभन्दा अगाडि 1035 जनालाई हामीले चाहिँ यहाँ त्यो सेवा प्रदान गरेका थियौँ भने हिजोबाट करिब करिब 250-300 जनाले हिजो राति 8 बजीसम्म हामीले यो सेवा प्रदान गरेका थियौँ। हिजो 300 जना, अब आज पनि यो सेवा निरन्तर रहन्छ। र।
उहाँले गुल्मीका करिब 2500 जनाले कर बुझाएर व्यापार व्यवसाय गर्ने गरेको र अब सुविधाका लागि गुल्मीमै कर कार्यालय ल्याउन आफूहरूबाट पहल भइरहेको जानकारी दिनुभयो। कर बुझाउन बुटोल र पाल्पासम्म पुग्नुपर्ने बाध्यतालाई ध्यानमा राखी जिल्लामै शिविर सञ्चालन गरेर यस्तो सुविधा प्रदान गर्न लागि गुल्मी चेम्बर अफ कमर्सका अध्यक्ष युवराज नेउपानेले बताउनुभयो।
युवराज नेउपाने, अध्यक्ष, Gulmi chamber of commerce, Tamghas Gulmi.
यो चाहिँ वर्षेनी गर्नुहुन्छ यो सहजताका लागि?
यो सहजताको लागि अब हामीहरूले वर्षेनी गर्छौँ र यसको साथसाथमा हामीहरूले यहाँ कर कार्यालय नै यहीँ ल्याउने हामी कोसिसमा छौँ।
लगभग कति छन् व्यवसायीहरू यो गुल्मी तपाईँहरूको डाटामा?
मेरो डाटामा अहिले त खास आज हिजो र आजमा हाम्रो भइरहेको छ, कति छन् भन्ने यकिन त अझ हुन सकेको छैन, तर धेरैजना व्यक्ति व्यापारीहरूलाई सहुलियत होस् भनेर हामीहरूले यो कार्यक्रम सुरु गरेका हौँ।
शिविरसँगै संशोधित कर व्यवस्थाको सम्बन्धमा व्यवसायीहरूबीच अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रमको आयोजना समेत गुल्मी चेम्बर अफ कमर्सले गरेको छ।
त्यसको लागि म पुनः यस भव्य कार्यक्रममा, यस भव्य प्रशिक्षण कार्यक्रममा म हामीलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जहाँ राजस्व अनुसन्धान विभाग काठमाडौँबाट आउनुभएका उपसचिव टङ्क पाण्डे र राजस्व विभाग करदाता सेवा कार्यालय पाल्पाका प्रमुख सागर थापाले प्रशिक्षण दिनुभएको थियो।
हुन्छ भने माथि 20देखि 20भन्दा माथिको 10 लाखमा मात्र 0.75 राख्ने तलकोमा चाहिँ नगरपालिका गाउँपालिका जति लाग्छ त्यसरी तिर्ने भन्ने नयाँ व्यवस्था लागू भएको छ। र आयकरमा खर्च अमान्य हुने नयाँ व्यवस्था भनेको नयाँ व्यवस्था जसले पानमा दर्ता गर्यो कारोबार गर्दैन, जसको कर्मचारीहरू तपाईँको व्यवसाय भएपछि त्यहाँ कर्मचारी हुन्छ, कर्मचारी पान लिएको हुनुहुन्न, पानमा नलिएको कर्मचारीले 1000 रुपियाँभन्दा माथिको।
यसरी जनताको सुविधाका लागि सरकारी कर्मचारीहरूले बिदाको दिन नभनी सहज रूपमा सेवा प्रवाह गरेकोमा कर्मचारी सहित आयोजक संस्था गुल्मी चेम्बर अफ कमर्सलाई सेवाग्राहीको तर्फबाट विशेष धन्यवाद दिँदै हामी पनि साधुवाद भन्न चाहन्छौँ। रेसुङ्गा टेलिभिजनका लागि प्रेम सुनारको यो रिपोर्ट।
एकीकृत ग्रामीण विकास समाज गुल्मीले आफ्नो 25औं साधारण सभा एभरग्रिन पार्टी प्यालेसमा सम्पन्न गरेको छ। संस्थाको वार्षिक प्रगति विवरण संस्थाका अध्यक्ष हिरा एसीले प्रस्तुत गर्नुभएको थियो। साधारण सभाका प्रमुख अतिथि प्रदेश सांसद खडक केसीले समाजको विकासका निम्ति खेलेको भूमिका र समाज परिवर्तनको संवाहकको रूपमा गरेको कार्यको चर्चा गर्नुभयो। संस्थाकी उपाध्यक्ष भगवती शिरीषको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव शङ्कर नेपालीले गर्नुभएको थियो। ऐतिहासिक रुरु धार्मिक महामहोत्सवको मिति नजिकैसँगै प्रचार प्रचारलाई तीव्र पारिएको छ। प्रचार प्रचारको क्रममा शनिबार रिडीका विभिन्न ठाउँहरूसँगै गुल्मीको सदरमुकाम तमघासमा पनि मोटरसाइकल र्याली निकालिएको छ। यस्तै रिडीदेखि तानसेन नगरपालिका 14 पाल्पामा पनि र्याली निकालिएको छ। तमघास आएर चेदीचौरमा गरिएको एक छोटो कार्यक्रममा गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल, प्रहरी प्रमुख एसपी दीपक कुमार बस्नेत, पत्रकार लगायत विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो। ऐतिहासिक रुरु धार्मिक महोत्सवको मिति नजिकैसँगै प्रचार प्रचारलाई तीव्रता दिएको बताइएको छ। ऐतिहासिक रुरु धार्मिक महोत्सव यही भाद्र 28 गतेदेखि आश्विन 17 गतेसम्म रुरुधाममा हुँदैछ। गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा भएका सडकहरूलाई 12 महिना सञ्चालनमा ल्याउनको लागि 50 जना लेन्थ वर्करहरूलाई तालिम प्रदान गरिएको छ। पालिकाभित्रका सडकहरूलाई 12 महिना नै सञ्चालनमा ल्याउनको लागि नियमित सडक मर्मत सम्भारकर्ताहरू राखिएको गाउँपालिकाले जनाएको छ। 50 जना मध्ये 26 जना वैदेशिक रोजगारबाट फर्किएका, 15 जना महिलाहरू र 9 जना युवाहरू रहेको गाउँपालिकाले जानकारी दिएको छ। उनीहरूलाई शनिबार एक कार्यक्रमको आयोजना गरी तालिम दिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतले जानकारी दिनुभयो। बस्नेतका अनुसार उनीहरूलाई सडक मर्मतको लागि आवश्यक पर्ने औजारहरू, ड्रेस र सेफ्टीका लागि हेलमेट, पन्जा र बुटहरू दिई काममा खटाइएको पालिकाले जनाएको छ। उनीहरूले दैनिक रूपमा 8 घण्टा काम गर्नुपर्ने हुन्छ भने उनीहरूको पारिश्रमिक मासिक 13,500 रुपियाँ बैंक खाताबाट भुक्तानी गरिने बस्नेतले जानकारी दिनुभयो। यसरी नियमित सडक मर्मतकर्ताहरू राख्दा सडक पनि निरन्तर रूपमा सञ्चालनमा आउने र सडकमा वर्षेनी धेरै बजेट खर्च गर्न नपर्ने भन्दै गाउँमा स्थानीयहरूलाई रोजगारको व्यवस्था पनि मिलेको गाउँपालिकाले जनाएको छ। वर्तमान समयमा सडकको काम बढिरहेकोले सडकमा लगाउने र सार्वजनिक सम्पत्तिको रक्षा गर्ने लगायतका काममा लगाइने बस्नेतले बताउनुभयो। अर्घखाँची जिल्लाको सिमलपानीका विद्यार्थीहरू ज्यानको जोखिम मोलेर विद्यालय जान बाध्य भएका छन्। अर्घखाँचीको सिमलपानीको बाणगङ्गा खोलापारी पावरमा विद्यालय छ। करिब 300 मिटर हिँडेपछि स्कुल पुगिन्छ, तर बीच बाटोमै पर्ने बाणगङ्गा नदी तरेर स्कुल जान नसक्दा सयौं विद्यार्थी पढ्नबाट वञ्चित हुँदै आएका छन्। हिउँदमा तर्न सकिने बाणगङ्गा बर्खामा भने तर्न सक्ने उपाय नै छैन। पढाइ बिग्रने डरले आत्तिएका विद्यार्थी जनतन स्कुल जान खोज्दा उनीहरू जोखिम मोलेरै जान बाध्य छन्। खोला तर्न नसके घरबाट विद्यालय भवन हेरेर बस्नु बाहेक विक्रम सोताका बालबालिकासित अर्को विकल्प छैन। अभिभावकको वेदना। जिल्लाको सिद्धगङ्गा नगरपालिका 14 सिमलपानीको पावरा र विक्रम सोतामा बाक्लो बस्ती छ। खोलापारी पावरमा माध्यमिक विद्यालय छ। अभिभावकलाई छोराछोरी नियमित विद्यालय पठाउने मन भएर पनि खोला तर्न सकिँदैन। लेदोसहितको बाढी आइरहन्छ। विक्रम सोताका स्थानीय होमबहादुर पल्लीले भन्नुभयो। वरिपरि जङ्गलले घेरिएको बस्ती छ। विक्रम सोतातिर घाम लागेको बेला पनि खोलामा बाढी आएको हुन्छ। बर्खाभरि जोखिम धेरै हुन्छ। दुई बस्तीको बीचमा पुल बनाइदिन स्थानीयले गुहार मागेको लामो समय भयो, कसैले वास्ता गरेनन्, उहाँले भन्नुभयो। झलुङ्गे पुल भए पनि बर्खाभरि विद्यार्थी स्कुल जान र यी गाउँबीच आउजाउ बन्द हुने थिएन। बाणगङ्गाले वर्षेनी बस्ती कटान गर्छ, बाढीले गाउँ डुब्छन्। चुरे संरक्षण क्षेत्र अन्तर्गत पर्छ। पहाडको जङ्गलमा बस्ती छरिएर रहेको छ। कति बेला खोलामा बाढी आउँछ पत्तै हुँदैन, स्थानीय वीरबहादुर खामचाकीले भन्नुभयो। साना बालबालिकाको लागि खोला तर्नु जोखिम हुन्छ। बाढीले बगाएर बेपत्ता पार्ने डरले बर्खाभरि कोही पनि खोला तर्दैनन्। घरमा बसेर अभिभावकले पढाउनु बाहेक अरू विकल्प छैन।
खोलामा डुबेर दाङ जिल्लाको तुलसीपुर 8मा 2 जनाको ज्यान गएको छ। गैराती गहती खोलामा माछा मार्ने क्रममा सल्यानको कपुरकोट 5 घर भई हाल तुलसीपुरको कटकुइयामा बस्दै आएका 20 वर्षीय अर्जुन बुढा र ओखलढुङ्गा घर भई कपुरकोट बस्ने मिलन लामाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। उनीहरू दुवैजनाले कटकुइयामा बङ्गुर पालन गर्दै आएको बुझिएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको दाङको प्रहरीले बताएको छ। आत्महत्याको प्रयास गरेका बुटोल उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रमेश नेपालको अवस्था चिन्ताजनक रहेको छ। भैरवा स्थित युनिभर्सल मेडिकल कलेजको सघन उपचार कक्षमा उपचार भइरहेका नेपालको अवस्था गम्भीर रहेको चिकित्सकले जनाएका छन्। बुटोल उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष टङ्क पराजुलीले जानकारी दिनुभएको छ। आफैले सास फेर्न नसक्ने भएपछि भेन्टिलेटरमा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। वडा अध्यक्ष नेपालले वडा नम्बर 2 पुरानो बुटोल बजार स्थित आफ्नै घरमा शनिबार बिहान 9 बजे सिलिङ पंखामा झुन्डिएर आत्महत्या प्रयास गर्नुभएको हो। आफ्नो कोठाको ढोका बन्द गरी सिलिङ पंखामा झुन्डिँदै गरेको अवस्थामा आमाले देखेपछि छिमेकीलाई खबर गर्नुभएको थियो। छिमेकीले डोरी काटेर तत्कालै लुम्बिनी प्रादेशिक अस्पतालमा पुर्याए पनि त्यहाँ उपचार हुन नसकेपछि भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा लगिएको थियो। वडा अध्यक्ष नेपाल केही दिनदेखि तनावमा देखिएको र वडा तथा नगरपालिकाको कार्यक्रममा समेत सहभागी हुनुभएको थिएन। अन्त्यमा एक खेल खबर। 5 वर्षदेखि सुरु हुन नसकेको शहीद स्मारक लिग गत वर्षदेखि सुरु भयो। रेलिगेसन बिनाको लिगको आयोजनाका कारण म्याच फिक्सिङको सम्भावना बढेको भन्दै एन्फा नेतृत्वको आलोचना पनि भयो। तर यस वर्ष एन्फाले रेलिगेसन सहितको लिग र हरेक वर्ष आयोजना सुरु गर्ने मिति समेत तय गरेको छ। यस वर्ष लिग मङ्सिर 28 गतेबाट सुरु हुनेछ, तर आगामी वर्षदेखि लिगलाई स्थायित्व दिन हरेक वर्ष नोभेम्बर 1 तारिकबाट आयोजना गरिने एन्फाका प्रवक्ता किरण राईले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। राजधानीका 14 क्लबको सहभागिता रहने लिगका लागि प्रत्येक क्लबले 18-18 जना खेलाडी दर्ता गरेको जनाइएको छ। लिगको सुरुवात मिति सार्वजनिक भए पनि कहिलेसम्म चल्ने र पुरस्कार राशिको बारेमा एन्फाले सार्वजनिक गरेको छैन। गत संस्करणको लिग असौज 13 गतेदेखि पौष 24 गतेसम्म चलेको थियो, जसमा 91 खेल सम्पन्न गरिएको थियो। आठौं पटक विजेता बनेको मनाङ मर्स्याङदीले 50 लाख पाएको थियो। रेलिगेसन नभए पनि अन्तिम 2 स्थानमा रहने टिमको क्रमशः 2 र 1 अङ्क घटाएर आगामी लिगको तयारीका लागि 2 र 3 लाख रुपियाँ कम्ती दिने एन्फाले व्यवस्था गरेको थियो। प्रत्येक टोलीले तयारीका लागि गत वर्ष 20 लाख रुपियाँ पाएका थिए। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुपूर्व प्रमुख समाचार पुनः एकपटक। गुल्मीमा शिविरबाटै दोस्रो पटक कर सङ्कलन, सेवाग्राहीलाई सहज। पत्रकारलाई दुर्व्यवहार गरेको प्रति प्रेस संगठन गुल्मीको विज्ञप्ति, विज्ञप्तिबाजी गरिएको प्रति समेत संगठनद्वारा ध्यान आकर्षण। इस्मा गाउँपालिकामा नियमित सडक सञ्चालनको लागि मर्मत सम्भारकर्ता, पालिकाभित्रका सडकहरूलाई 12 महिना नै सञ्चालनमा ल्याइने। र अब हरेक वर्ष नोभेम्बर 1 देखि शहीद स्मारक लिग, यस वर्षको लिग मङ्सिर 28 गतेबाट सुरु हुने। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।